गुड मर्निङ एन्ड नमस्ते एभ्रिवान, तपाईहरुलाई स्वागत छ मेरो अर्को नयाँ दिनको नयाँ भ्लगमा। म चाहिँ आरती मगर फ्रम म्याग्दी देवीस्थानदेखि। अनि मैले चाहिँ आज बिहानै पखको भ्यू देखाउँदै तपाईहरुसँग अर्को नयाँ दिनको नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ मौसम यति दामी गरिरहेको छैन साथीहरू, यति दामी गरिरहेको छैन, मनै लोभ्याउने मौसम गरिरहेको छ आज। हिमालमा पुरा हिउँ परेर सेतै, त्यसमाथि निलो आकाश अनि त्यहाँ मुनिको त्यो हिमाल सेतै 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 हिमाल यति दामी देखिरहेको त छैन साथीहरू। आज बिहानी पखको हाम्रो गाउँतिरको भ्यू अनि हाम्रो गाउँतिर पनि यस्तो मालिका धुरीमा आज चाहिँ हिमाल जस्तै भएर सेतै भएर बसेको छ साथीहरू। हिजो पानी परेर त्यहीँ मालिका धुरीसम्म आयो नि त हिउँ, गाउँसम्म त आइपुगेन तर मालिका धुरीसम्म चाहिँ आयो। यति दामी देखेको छ साथीहरू मालिका धुरी आज बिहानै बिहानै पखको भ्यू यति दामी दामी गरिरहेको छ साथीहरू। म चाहिँ यहाँ उता गोठतिर जाँदैछु, त्यही भएर यति दामी देखिरहेको थिएन, त्यही भएर मैले चाहिँ हल्का भिडियो बनाइदिएको अवस्था छ साथीहरू। सो यता चाहिँ हिजो अस्ति बेलुकीदेखि हिजो दिउँसो दिउँसोसम्म अड्ड दिउँसोसम्म पानी परेको थियो, तर हिउँ चाहिँ आएन साथीहरू। हिउँ आउला खेलौँला भनेको त इस बुढी भन्ने जस्तो गराइदियो हिउँले चाहिँ, हिउँ पनि आएन, पानी मात्रै आयो साथीहरू। अनि म चाहिँ बिहान बिहान जाँदैछु गोठतिर। मैले यहाँ प्याज रोपेको, भरे प्याज त हराएको छ। यता फेरि के भन्छ अरे लसुन रोपेको, लसुन त के भएछ सबै सिलिहाइछन् क्या र हुन रहेछ क्या यस्तोमा लसुन। यता चाहिँ आलु रोपेको साथीहरू, मैले अस्ति नै देखाएको थिएँ, तर आज चाहिँ अलि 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 ठुलो भएको छ आलु। म जाँदैछु गोठमा, अब काम पऱ्यो कि साथीहरू। आजको आलु फेरि यस्तो छ। आज मजाले पानी पर्न त पऱ्यो नि साथीहरू मजाले, तर हिउँ चाहिँ पर्न सकेन साथीहरू, सकेन हिउँ। उता त्यस्तो दामी देखिरहेको त छैन साथीहरू आजको मौसम चाहिँ। आयो जिउ दुखेर काम गर्दा सुख छैन, काम नगर्दा सुख छैन साथीहरू, पुरा जिउ दुखेर। हिमाल नै कति दामी देखेको कि साथीहरू आज त हिमालहरू। अनि हाम्रो गाउँतिरको पनि हिमाल जस्तै भएको पहाड। यहाँ यो कुचो थुप्ने भएको छ साथीहरू। यो चाहिँ उखु, कालो उखु त होइन, सेतो उखु यो। मेरो यहाँ गोठमा अलिकति काम छ कि साथीहरू, गोठमा कुखुराले अन्डा पार्छ नि त, त्यही भएर कुखुरालाई खोलेस बनाइदिन भनेर मैले चाहिँ यहाँ घाँसको झाम्ता लिन आएको साथीहरू खासमा। आया, घाँस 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 भित्र बात लगाऊँ कि बाहिर बात लगाऊँ? उठ्दा बित्तिकै आएको त साथीहरू, उठ्दा बित्तिकै। आमै नि के डर भयो अरे। ला मैले यहाँ बिउ राखेको त कहाँ गला, मुसाले कता लगिदिएछ नै। फुलको बिउ राखेको त साथीहरू, मुसाले त कहाँ पुऱ्याइदिएछ नै के म त नि। यो झाम्ता ल नि साथीहरू, यो झाम्ता यो खोलेस बनाइदिनु कि खोलेस अन्डा पार्छ हाम्रो घरमा माउले, त्यही भएर यो खोलेस बनाइदिनु पर्छ साथीहरू। त्यही भएर मैले चाहिँ यो लिन आएको। म चाहिँ साथीहरू घर आइसकेँ, तर घरका मान्छेहरू उठेको छैनन्, कता कता गएछन्। माटुक्नेहरू त कहाँ उठिछन् र? मेरो घरका हालत क्यासी। जनता, ओ जनता, किन रिसिनौ? जनताहरू उठ्दै उठ्दैनन्, के भएका हुन्? अया। साथीहरू, म चाहिँ घरतिर पनि आइसकेँ। अब यहाँ चिसो चिसो मौसममा बिहानी बिहानी पख चिसो चिसो मुही खाँदैछु म। जिउ कस्तो लराङ लुरुङ भयो के, लर्याङ लुरुङ पो भयो त। कति मुख बिगारेको हो भन्नु होला फेरि। मेरो आँखा त सुन्निन्छ कि के गर्छ, मेरो आँखा सुन्निन्छ क्या।
झर्रै पानी। मैले चाहिँ आगो पनि फुकेर भात पकाउन लाग्छु। भात पकाउन अब खाना खान त परिगयो, केटाकेटी स्कुल जान्छ, खाना पानी पकाउन पर्यो साथीहरू। त्यही भएर मैले चाहिँ भर्खरै भात पसालेको कि। अब घर त त्यस्तै हो साथीहरू, गाउँघरको घर जति लिपे पनि कालो भाँडा राखिन्छ कालै हुन्छ, आची चिच्या नभनिदिनु होला, त्यति त्यस्तै हो। मैले चाहिँ खाना पकाउन स्टार्ट गरेँ आगोमा।
साथीहरू, मम्मीले चाहिँ चल्ला तोड्दै हुनुहुन्छ। यसको आमा चाहिँ यिनीहरूलाई छारेर गरेको छ।
तरनी पल्टी छ भन नि, जाऊ जाऊ जाऊ, तिमीलाई हिजो चाँडै छोडिदिएको, भोक लागेला नि। एउटा त मलाई जस्तो गरेछ बाबाई। ल है जाऊ। भइरे टाइममा चारन्दैन के बिल्लाको कुखुरा चाहिँ।
बाई बाई, ऊ गयो अरू त।
कत्ताले तप्प पारेर लगिदिन्छ नि त, बल्ल थाहा लान्छौ क्या तिमीले त। घाममा चारो खालान् भनेर नि त। भित्रको पाचा लिएर आइज त छोरी, जाऊ त। त्यो उभाको पाचा के, त्यो भैँसी करेलाको भएको पाचा लिएर आइज। यहाँ खोले बनाइदिन्छ त, भित्र छ है। त्यसलाई त प्यामा राख्छ कि। यी बरै आयुष, तिमी कसको छोरा हौ रे? यो सानो सानो लोकल चल्ला हो साथीहरू, योलाई चाहिँ आमा चाहिँले छाडेर टरुने पल्तिर बर्बादै छ साथीहरू। त्यही भएर सानो सानो चल्लालाई तोडेर राख्दैछु। यो यिनीहरू बस्ने घर। यता छन् हाम्रो अर्को ठुलो खालको कुखुरा। अब कता छ र आयुष? 3 3 6 9 9वटा छ नि।
मम्मीले चाहिँ खोलेस गराउने रे। केसको र खोलेस गराउने?
माउ कुन नै माउ?
कुन यिनीहरूको आमाको?
हजुर हजुर। के मौले अन्डा पाछ, त्यही भएर यो पाचामा खुलुस गराइदिने भनेर हो क्या, हो क्या?
यस्तो नानी उ गरेको पनि फेरि पान्छन् र।
अन्डा पाचको नि त नानी छरेर अन्डा पारेको छ र सिनाहरा।
चल्लाहरू चाहिँ यहाँ छ। अन्त चारो खाँदै। खै त यसको आमा?
साथीहरू, मैले चाहिँ यहाँ गराउन लागेको छु कुखुराको खोलेस। अब यस्तै हो नि त गाउँघरको पोकापोकी बोराबोरी सबै यस्तै हुन्छ, अन्यथा नसोचिदिनु होला। मैले चाहिँ यहाँ गराउन लागेको छु खोलेस। लाएर यहाँ आमामामा, अलि सानो त भएन, अलि सानो सानो हो गया कि के हो रे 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 रे।
ठिकै त मासु हौ।
तर म ठुलो छैन के अरे साथीहरू, त्यही भएर यस्तो सानो सानो चाहिँ खानासाना खाइसक्यो साथीहरू।
वाणी।
अब चाहिँ जाँदैछु लुगा धुन। अब नानी बाबुको चाहिँ हिजो हिलोमा खेलेर हिलो हिलो बनाएको छु कि लुगा, त्यही भएर नि त अब जानु लुगा धुन लागेको। एकछिनपछि फेरि खाजा बनाइदिनु पर्छ। अब एकछिन लुगा धुन्छु, त्यसपछि खाजा बनाउने काम छ साथीहरू। सो एक बाल्टिन छ लुगा धुने, कति बेला हुन्, गाह्रो छ यार चिसोमा लुगा धुन। कति करान्छ यो चल्ला, कति कराएको होला यहाँ। छ्याङ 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 गर्छ, लुगा धुनु पर्यो। साबुन छैन फेरि। यता चाहिँ यसरी पाक्दैछ रोटी साथीहरू। अब के गर्नु, यसरी बनाउँदैछु मैले चाहिँ गहुँको रोटी। अब सुक्खा राम्रो हुन्छ हुन त यहाँ। ओ नो, मैले आज चाहिँ तेलमै हालिदिएँ केटाकेटीलाई रोटी। यो चाहिँ गहुँ आफ्नै बारीमा उत्पादन भएको गहुँको पिठो हो साथीहरू। यो चाहिँ यता यसरी पाक्दैछ रोटी। पिनालु रोटी पनि हालिसकेँ। अब यसको चाहिँ म तरकारी बनाउन लागेको, त्यसैले सोध्दैछु म। फाइनली साथीहरू, मैले चाहिँ बाबु नानीलाई खाजा बनाएर दिएर अहिले चाहिँ आएको छु दाउरा लिन। यहाँ माथि बन्डेरी यस्तो गरेर दाउरा मारेको छ नि त हाम्रो खेतमा, त्यही भएर अब एकखेप भए पनि लगेर जाऊँ न, किन बस्ने र त्यत्तिकै भनेर दाउरा लिन आएको। यो दाउरा अस्ति नै काटेको। ल साथीहरू, म चाहिँ अब दाउरा जाग्न जानु पर्यो साथीहरू। पानी आउला जस्तो गुम्म गरिरहेको छ यता चाहिँ। उता चाहिँ हल्का हल्का बादल जुम्तेर निलो आकाश दामी दामी देखिरहेको छ, यता गुम्म गरिरहेको छ साथीहरू। सो अब चाहिँ म यहाँबाट माथिसम्म हो क्या हामीले दाउरा काटेको, यस्तो गुम्मै गरेको छ नि त यी। त्यही भएर अब चाहिँ छिटो छिटो दाउरा जागेर जानुपर्छ घरमा। केटाकेटी आउँछ फेरि स्कुलबाट भरे। मैले चाहिँ दाउरा पनि जागिसकेको छु। त्यो रहेको छ मेरो भारे। अब काँचो दाउरा नि त धेरै लगाउन सकिँदैन, त्यही भएर यति हालेको छु मैले चाहिँ। अनि अब चाहिँ म दाउरा बोकेर जान्छु साथीहरू घरतिर। बेला पनि गइसक्न लाग्यो। अनि आजको दिन पनि यस्तै गर्दा गर्दै गयो मेरो दिन आजको चाहिँ। अनि भोलि पर्सि के कस्तो हुन्छ तपाईँहरूसँग लिएर आउने नै छु। कृपया मेरो च्यानलमा जोडिरहनुहोला, मेरो भ्लगलाई हेरेर सपोर्ट गरिदिनु होला है त साथीहरू। आजलाई बाई बाई।